तपाईँको शुभ नाम के पर्यो?
मेरो दीर्घ परिवार हो। हजुर।
अहिले यसरी बस्नु भएको छ तपाईँ, यस्तै नै हो?
यो जन्मदै यस्तै हो।
खुट्टो माथितिरै हो?
यो हात खुट्टा सबै छ, खुट्टा चल्दैन, हातले नटेकी ढानिनु मिल्दैन। यो खुट्टा माथि राखे टाउको धान्न सजिलो हुन्छ। अब भुइँमा राखेर नि कामै छैन, बरु माथि राखे त हातको काम गर्छ। अब शरीर सुक्दै गयो, टाउको बढ्दै गयो, मान्छेको वेट भनेकै टाउको हुन्छ सर, त्यही भएर टाउको थाम्न गाह्रो भयो। त्यही भएर यो खुट्टा माथि राखे टाउको थाम्न सजिलो हुन्छ।
घर चाहिँ कहाँ पर्यो तपाईँको?
मेरो घर बागलुङ जिल्ला जैदी हो।
जैदी।
हजुर
अहिले हामीले तपाईँलाई पोखरामा भेटेका छौँ यहाँनिर। यहाँ चाहिँ कति समय भयो बसेको यसरी?
हजुर। यसरी त अब थाहै भनेको यो पोखरा कास्की जिल्लाको तालबराई भगवानको अगाडि बस्न लागेको त 9-10 वर्ष भयो, नटन्यो। अब कहिले कता कहिले कता ठेगानै हुन्न। माग्ने मान्छे आज यहाँ छ भोलि कहाँ हुन्छ थाहै हुन्न। थाहै भनेको यही तालबराई भगवानको अगाडि मात्रै हो।
जन्मिँदाखेरि नै तपाईँ यस्तै जन्मिनु भयो?
यो जन्मदै यस्तै हो।
अहिले कति वर्षको हुनुभयो?
म 35 वर्षको हो।
35 पुगिसक्नुभयो।
हजुर।
शरीर बढेको छैन तर टाउको चाहिँ बढ्यो।
शरीर त आजभन्दा भोलि, भोलिभन्दा पर्सि सुक्दै गयो। टाउको भनेको आज हेरो भोलि हेरो झन् बढ्दै गयो। टाउको थाम्न गाह्रो भयो। खान त मेरो बाबा मम्मी भाइ बहिनी सबै छ। बाबा मम्मीले जन्मेको 1.5 वर्ष छोडेर मामा माइजूले पालेको। मामाले बिहान ल्याउने, बेलुका लाने, नुहाइदिने धुवाइदिने, टोइलेट लगाइदिने ल्याइदिने मामाले हो। के गर्ने त नि सर, भगवान्ले जस्तो दियो त्यस्तै भोग्ने हो। न गरी खाने न मरिजाने। स्याहार सुसार गर्नेलाई नि गाह्रो, आफूलाई नि गाह्रो। जति सम्झो त्यति रुन मन लाग्छ, जति हाँसो त्यति रुन मन लाग्छ, जति बोलो त्यति रुन मन लाग्छ। के गर्ने त नि सर। त्यसै त बाबुआमाले छोडेको भएन भनेर भगवान्ले नि यस्तो बनाइदियो। अब आउने दिनमा नि यस्तो नहोस्, यस्तो दुःख नहोस्, यस्तो पीडा नहोस् भनेर मैले भगवान्लाई प्रार्थना गर्छु सर।
अनि बुवा आमाले छोड्नुभयो भन्नुभयो तपाईँले, कसरी जन्मिने बित्तिकै छोड्नु भएको हो?
हजुर। जन्मदै बित्तिकै छोडेको। मामाको मम्मीले ल्याएर गु मुत सोर्नुभयो। जन्मेको 1.5 वर्ष ल्याएर पाल्नुभयो। गु सोर्नुभयो, मुत सोर्नुभयो, नुहाइदिनु भयो, धुवाइदिनु भयो। आफ्नो छोरा बुहारी नाति नातिनीलाई भन्दा बढ्ता माया गर्नुभयो मामाको मम्मीले। के गर्ने त नि। यो पोखरा कास्की जिल्लाको नगरपालिकाको दाजुभाइ दिदीबहिनी र पोखरा कास्की जिल्लाको बैदमका दाजुभाइ दिदीबहिनीले आज गरी खान नि दिन्न। इन्डियाको मान्छेलाई नेपालमा आएर मागेर खान दिने, नेपाली मान्छेलाई नेपालमा मागेर खान नदिएपछि हामी कसरी बाँच्ने त नि। नेपाली मान्छेले रहरले मागेको होइन, काममा नधौले मागेको होइन, बाध्यताले मागेर खान पर्दो रहेछ, बाँच्नु पर्दो रहेछ सर। के गर्ने त नि।
35 वर्षसम्म तपाईँको मामाले तपाईँलाई सेवा गर्नुभयो।
हजुर।
कहाँ बस्नुहुन्छ यहाँ?
यहाँ म यहाँ सिर्जना चोक। हजुर।
अनि अहिले लिन आउनुहुन्छ मामा?
मामाले बिहान ल्याउने अनि काममा जाने, कामबाट छुटेर आएर लिन आउने, ल्याएर अनि घरमा जानुहुन्छ। घरमा गएर खाना पकाउने, खाना पकाएर खुवाउने अनि नुहाइधुवाइ गरिदिने, साफसफाइ गरिदिने गर्नुहुन्छ मामा। मामाले मेरो लागि जिन्दगी बिगाऱ्यो भने मेरो मामाले मेरो लागि जिन्दगी बिगारेछ। खुट्टो भनेकै मामा हो, मामा बिना यो संसारै चल्दैन सर। मान्छेले दुई चार पैसा यो पोखरा कास्की जिल्लाको तालबारा भगवानको अगाडि दर्शन गर्न आउने दाजुभाइ दिदीबहिनीहरूले कसैले पनि नराम्रो नसोचिदिनु होला, सबैले राम्रै सोच्नु होला, राम्रै सहयोग गरिदिनु होला।
अनि यो हातहरूले सधैँभरि यसरी नै टेक्नुहुन्छ तपाईँ?
हातले नटेकी थामिनै सक्दैन।
थामिनै सक्नुहुन्न।
हजुर
दिनभरि तपाईँ यस्तै हातले टेकेर यसरी नै तपाईँ यहाँ बसिराख्नुहुन्छ।
हजुर। अब के गर्ने त नि सर, अब काम हात खुट्टा डह्रो भएको भए तपाईँहरू जस्तै देश विदेश गएर तपाईँहरू जस्तै भएर हिँड्न हुन्थ्यो। अब के गर्ने त नि, हात खुट्टा नभएपछि अब बाटोमा बसेर अब दुई चार पैसा दिए पनि अब बाँच्न पाए हुँदो भन्ने जसलाई पनि आशा लाग्दो रहेछ सर। अब भने बेला काल आउँदैन, आफै मर्न सकिँदैन। राम्रो मान्छेलाई कालले पनि छिटै लान्छ, नराम्रो मान्छेलाई कालले पनि तितो मान्दो रहेछ। के गर्ने त नि सर? यो जुनीमा तपाईँहरूले जे जस्तो भए पनि छिटै स्वर्ग लैदिनुहोस्, अर्को जुनीमा तपाईँहरू जस्तै बनाइदिनुहोस् सर।
हजुरको आमा बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले चाहिँ?
मरे जिम्दाको थाहै छैन। उनीहरूले मलाई खोज्दैन, मैले उनीहरूलाई खोज्दैन। एकोहोरो रोटी पाक्दैन नि दोहोरै पाक्छ। अब हात खुट्टा दह्रो भएको छोराहरूले त कमाएर ल्याइदियो छोरा भन्छ आमा बाउले भनिन्। अब यस्तो जन्मेपछि आमा बाउले नै कति घृणा गर्यो होला, कति दुःख दियो होला, कति पीडा दियो होला। धन्न मामाको मम्मीले ल्याएर पाल्नुभयो, गु सोर्नुभयो, मुख सोर्नुभयो, नुहाइदिनु भयो, धुवाइदिनु भयो, आफ्नो छोरा छोरीलाई भन्दा व्रत माया दिनुभयो। त्यही भएर मेरो हजुरआमा मेरो हजुरबा को परान छन्धरि म यो नगरपालिकाको दाजुभाइ दिदीबहिनी र बैदमको दाजुभाइ दिदीबहिनीहरूले जे जति निकाल्न आए पनि म मेरो हजुरआमाको परान छन्धरि म मर्ने छैन। यति तपाईँहरूलाई रिस लाउँछ,
निकाल्न भन्नाले यही बसेको ठाउँबाट तपाईँलाई हटाउन खोजिरहेछन्।
हटाउन खोजिराखेको छ। यो पोखरा कास्की जिल्लाको डुङ्गा व्यवसाय समितिले र बैदमको दाजुभाइ दिदीबहिनी र नगरपालिकाको दाजुभाइ दिदीबहिनीहरूले जति मलाई कसैले पनि राम्रो सोचेको नि छैन, सोच्दा नि सोच्दैन हो सर। त्यही भएर
अनि तपाईँको गाउँमा तपाईँ फर्किनु भएको छैन, मतलब कहिले लगेर गएको छैन कसैले पनि बुवा आमा भएको ठाउँमा अहिले?
पहिला पहिला म जान्थ्यो, अहिले मलाई जान मनै लाउँदैन। जति सम्झ त्यति रुन मन लाउँछ। त्यही भएर मलाई जान मनै लाउँदैन। किन जानु पर्यो,
भेट्नु भएन आमा बुवालाई पछि?
भेटेकै छैन। उनीहरूले छोरो भनेर सम्झेर आए पो हामीले नि मम्मी बाबा भनेर माया गर्नुपर्छ। अब उनीहरूले त छोरा भनेर माया गर्दैन भने हामीले त कसरी माया गर्ने त नि सर।
यहाँ मामाले चाहिँ के गर्नुहुन्छ यहाँ?
मामाले कपडा सिलाउँछ।
कपडा सिलाउनु।
हजुर, मेरो त बाबा मम्मी भाइ बहिनी दाजुभाइ दिदीबहिनी जे भने पनि मामा दाइ हो, खुट्टो भनेकै मामा दाइ हो।
मामा र माइजू।
मामा र माइजू अनि मामाको मम्मी बाबा दाइ मेरो मुटु दाइ हो। त्यही भएर उनीहरूको परान छँदै म कतै पनि जान्न, यही बाटोमै बसेर म मर्नेछु भनेर म बसेको हो सर।
सानै बच्चादेखि मामा माइजूले तपाईँलाई हुर्काउनु भयो,
हजुर, जन्मेको 1.5 वर्षबाट अहिले 35 वर्षसम्म मामाले चाहिँ पालेको हो। हजुर,
माया धेरै गर्नुहुन्छ मामाले।
माया धेरै गर्छ। अब आफ्नो घरको फ्यामिलीलाई भन्दा धेरै माया गर्छ नि त। अब यतिका बच्चाको त गु मुत सोर्न कति गाह्रो हुन्छ भने यत्रो 35 वर्षको मान्छेको गु सोर्न पर्यो, मुख सोर्न पर्यो, नुहाइदिन पर्यो, धुवाइदिन पर्यो, अब सबै कुरा गर्नु पर्यो। उसलाई नि कति दुःख होला, उसलाई पनि कति पीडा होला। अझै तपाईँहरूभन्दा भर्खरकै छ, त्यही भएर उसलाई पनि लाल लाउँदो, कोही मान्छेलाई देख्दाखेरि लाल लाउँदो, के गर्ने त नि।
के नाम मामाको?
अब मोहन परियार हो। हजुर, माइजूको नाम के अरे मन्जु परियार हो।
माइजूको नाम चाहिँ? हजुर। मान्छेहरूले कतिको सहयोग गर्छन् तपाईँलाई यस्तो अवस्थामा देखेर?
अब दिया नि ठिकै छ, नदिया नि ठिकै छ, एउटा भगवानको रूप ल्याएर भगवानको अगाडि बसेको सर। अब कसैले त अब 10 रुपियाँ दिन्छ, 20 रुपियाँको डाइलेग हान्छ, कसैले त अब 10जना आउँछ, एकजनाले दियो भने सबैको त्यही भयो भन्छ। जे छ त्यसैमा रमाउने हो, आफ्नो भाग्यमा जति आयो त्यतिमै खुसी हुने हो।
तपाईँको फोन नम्बर छ है, सम्पर्क नम्बर?
हजुर,
नम्बर भनिदिनुहोस् न, अनि के भन्नुहुन्छ सम्पूर्ण नेपालीहरूलाई, भिडियो हेर्दै गरेको व्यक्तिहरूलाई?
हाम्रो नेपाली दाजुभाइ र दिदीबहिनीहरू र देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले जसरी इन्टरभ्यू, जसरी युट्युब खोलेर हेर्नुहुन्छ त्यसरी नै लाइक कमेन्ट सेयर गरिदिनु होला। लाइक कमेन्ट सेयर गर्दैमा साह्रो मन नगराउनु होला, धोल्लो मन गराउनु होला। भोलि होइन तपाईँहरूले यो जुनीमा तपाईँहरूले धर्म गर्नुभयो भने अर्को जुनीमा तपाईँहरूलाई पनि राम्रो हुँदै जान्छ। तपाईँहरूको छोरा बुहारी नाति नतिना पलाती खलाती शुद्धलाई भेट्न जान्छ, राम्रो हुँदै जान्छ। तपाईँहरूको घरमा रात दिन लक्ष्मीले बास गर्छ, सबैले साथ दिन्छ। तालबारे भगवान र बागलुङ कालिका भगवतीले रक्षा गरून् तपाईँहरूलाई। ल त नि हाम्रो नेपाली नगरपालिका दाजुभाइ र दिदीबहिनी र हाम्रो नेपाली बैदमको दाजुभाइ दिदीबहिनीहरूले जस्तो सहयोग कसैले गरेको नि छैन, गर्दा नि गर्दैन। र तपाईँहरूले नराम्रो दृष्टिले नहेरिदिनु होला, राम्रै दृष्टिले हेरिदिनु होला। हटाउनु छ भने सबैलाई हटाउनुहोस्, हटाउनु छैन भने कसैलाई पनि नहटाउनुहोस्।
यो ठाउँबाट होइन?
हजुर, इन्डियाको मान्छेलाई नेपालमा आएर मागेर खाना दिने, नेपाली मान्छेले नेपालमा बसेर मागेर खान नपाएपछि के गरेर बाँच्ने, के गरेर खाने, के गरेर जिउने त नि सर। त्यही भएर आउनुहोस्, हेर्नुहोस्, समय र परिस्थितिले कस्तो बनाउँदो रहेछ। तपाईँहरूले अहिले हातखुट्टा दह्रो छ भनेर हामीलाई थर्काउनुहुन्छ, रिसाउनुहुन्छ, नराम्रो नजरले हेर्नुहुन्छ। भोलि आएन त्यही नजरले भोलि आएन तपाईँको छोराछोरी नाति नतिनाले नि त्यसरी नै हेर्दै जान्छ, त्यसरी नै डाइलेक्ट हान्दै जान्छ। त्यही भएर राम्रै नजरले राम्रै बोलीले मनमा सजाएर राखिदिनु होला।